तपाईँमाथि येशू, जुन योजना तपाईँले हाम्रो लागि बनाउनु भएको छ त्यो महान छ।
Lefrente keria sota karabas.
तपाईँले भन्नुभएको छ जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु।
Amen.
तपाईँ जान्नुहुन्छ परमेश्वर, त्यो हाम्रो आशाको र भविष्यको लागि हो, हामीलाई निराश तुल्याउनको लागि होइन, तर हामीलाई आशा र भविष्य दिनको लागि। तपाईँले बनाउनु भएको योजनामाथि हामी भर पर्छौँ येशू। धन्यवाद, तपाईँ हाम्रो स्वर्गीय र प्रिय पिता हुनुहुन्छ। Thank you Jesus. जुन वचन हामी सुन्नेछौँ पिता, यो वचनद्वारा हामी 100 गुणा फल फलाउँ येशूको नाउँमा। वचन जसै हामी भित्र प्रवेश गर्नेछ, हाम्रो जीवनमा भएका समस्याहरू गायब हुन सुरु गरोस् येशूको नाउँमा।
Amen.
आफ्नो महिमा लिनुहोस् वचनद्वारा, येशूको पवित्र नाउँमा माग्दछौँ, आमेन।
Amen.
सबैले ताली बजाएर येशूलाई धन्यवाद दिनेछौँ। आज हामी वचनबाट हेर्दैछौँ। जसै म प्रार्थनामा थिएँ, परमेश्वरले मलाई भन्नुभयो कि यो आजको सङ्गतिमा जुन आराधना, प्रार्थना, इभन मैले अभिषेकको तेल लिएर आएको छु, येशूले भन्नुभएको छ कि मैले तपाईँलाई तेल अभिषेक गरेर प्रार्थना गर्नेछु। र आजको यो सङ्गतिमा उहाँले the spirit of delay, जुन आत्मा जसले ढिलो गराउँछ, त्यो ब्रेक थ्रुहरू जुन परमेश्वरबाट आउनुपर्ने हो तर ढिलो गराउँदैछ, त्यो आत्मालाई परमेश्वरले आज कुल्चने वाला हुनुहुन्छ हाम्रो जीवनबाट।
Amen. Amen.
आजको वर्सिप, आजको प्रेयर, इभन तपाईँको शिरमाथि तेलले अभिषेक गरेर जब म प्रार्थना गर्नेछु र वचन पनि जुन मैले दिँदैछु, यो सबै कुराहरूले एउटा आत्माको विरुद्ध युद्ध गर्दैछ, जुन आत्माले ढिलो गर्दैछ तपाईँहरूलाई, जसले डिले लिएर आउँदैछ, जुन तपाईँको आइसक्नुपर्ने हो तर शैतानले रोकिराखेको छ, त्यसमा हामीले ब्रेक थ्रु पाउनेछौँ आज।
Amen.
र यो परमेश्वरको वचन हो। म तपाईँलाई डेट र टाइम पनि दिन सक्छु, उहाँले कति बेला मसँग यो कुरा बोल्नुभएको थियो, मैले लेखेर राखेको छु। यो अस्तिको घटना, अस्ति रातिको बिहान 3:30 बजीतिरको घटना हो, जसमा म प्रार्थना गरेँ। हालेलुया।
Amen.
अब हामीले यस्तो के गरौँ जस कारणले परमेश्वरको इच्छा छिटो पुरा होस्? टाइम ट्राभल भनेको बुझ्नुहुन्छ? कति मान्छेहरूले टाइम ट्राभल गर्दैछन्। जुन मान्छेले 30 वर्षमा पाछन् त्यसले 3 वर्षमा पाइसकेको थियो। हो, त्यसले कष्ट गर्यो, दुःख गर्यो, तर अर्कोले पनि कष्ट र दुःख गर्दैछ, तर 30 वर्षमा पनि पाएन, तर उसले 3 वर्षमा पाइराखेको हुन्छ, त्योभन्दा कममा पनि। आज हामीले त्यही हेर्दैछौँ र the spirit of delay, त्यसलाई परमेश्वरले कुल्चनेवाला हुनुहुन्छ आज।
Amen.
सबैले बाइबल खोल्न सक्नुहुन्छ, यूहन्नाको पुस्तक 6 अध्याय। यूहन्नाको पुस्तक 6 अध्याय म 16 पदबाट पढेर सुनाउने छु, ध्यान दिएर सुन्नुहोला। यहाँ लेखिएको छ, साँझ परेपछि उहाँका चेलाहरू समुद्रतिर गए र डुङ्गामा चढेर तिनीहरू समुद्र पारी कफर्नहुमतिर जान लागे। त्यसबेला अँध्यारो भएको थियो र येशू अझसम्म तिनीहरू कहाँ आउनुभएको थिएन। अनि ठुलो बतास चलेकोले समुद्रको छाल उड्न लाग्यो। 5-6 किलोमिटर डुङ्गा खियाएर गएपछि तिनीहरूले येशूलाई समुद्रमाथि हिँडेर डुङ्गाको नजिक आइरहनु भएको देखे अनि तिनीहरू डराए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, म हुँ, नडराऊ। अब सुन है त, अब यहाँ यो हामीले जुन मैले तपाईँलाई पढ्दैछु, किन मैले एकदम डिटेलमा पढ्दैछु, किन भन्दा यूहन्नाले केही खास लेखेका छन्, जुन अरू व्यक्तिहरूले पनि लेखेको कुराहरू छोडे पनि यिनले केही खास लेखेका छन्। मत्ती मर्कुसले लेख्दाखेरि के लेखेका छन् भन्दा प्रभु येशू आउनुभयो र पानीमाथि हिँडेर आउनुभयो र पत्रुसले पनि अनुमति माग्यो र पत्रुस पनि हिँड्यो। यूहन्नाले त्यो भागलाई काटे, किन भन्दा यिनले केही स्पेसल लेख्न चाहेका थिए यसमा, जुन तिनले आत्माद्वारा बुझे। अब म पढे सुनाउँदैछु, तिनले त्यो पत्रुसको घटना लेखेनन् जुन सत्य घटना हो। त्यसमा केसँग लेखेको छ भन्दा तिनीहरू समुद्रको बिचमा थिए र समुद्रमा ठुलो छाल आयो र हावा विपरीत थियो। हावा विपरीत भनेको यिनीहरूलाई यता जानु परेको थियो, उनीहरू यता जान डुङ्गा खियाउँदै थिए, हावाले उताबाट यतै हिर्काइराखेको थियो उनीहरूलाई। जति खियाउँदा पनि उनीहरू त्यहीँको त्यही थिए। एकदम दौडिरहेको थियो, एकदम मेहनत गरिरहेको थियो, तर जति दौडिँदा पनि त्यहीँ। अब यहाँ तल लेखेको छ 21 पद, तिनीहरूले उहाँलाई खुसी साथ डुङ्गामा राखे र तिनीहरू गइरहेको ठाउँमा डुङ्गा तुरुन्तै आइपुग्यो। इङ्ग्लिस बाइबलमा लेखेको छ इमिडिएटली, इन्स्ट्यान्टली भनेको यस्तो गरेर स्वाट्ट समुद्रको बिचमा छन् तिनीहरू, डुङ्गा खियाउँदैछन्। येशूलाई देखे, ओहो यो त को पानीमाथि हिँड्दैछ, भूत हो क्या भन्दा येशूले होइन यो म हुँ भने। पत्रुसले भने म पनि हिँड्न चाहन्छु यदि तपाईँ हो भने।
पत्रुस पनि अलि पाइला चाहिँ हिँड्यो। पत्रुसलाई प्रभुले सम्हाल्नुभयो डुब्न लाग्दा। डुङ्गामा तिनीहरूले खुलेर यहाँ लेखेको छ डिटेलमा, तिनीहरूले डुङ्गामा उहाँलाई खुसी साथ आउन दिए, निमन्त्रण गरे। येशूलाई जब खुसी साथ बोलाए, एक पलमा त्यो बीच समुद्रमा भएको डुङ्गा अर्को ठाउँमा पुग्यो, किनारमा। Time travel. म तपाईँलाई भन्न चाहन्छु, हेर्नु मैले यो किन भन्दैछु, किन भन्दा मैले आफ्नो जीवनमा यस्तो कुराहरू जुन पाएको छु जुन सायद बुढो भएर पाइन्छ। म आफ्नो रहस्य भन्दैछु। म चाहे बिहान चाहे दिउँसो चाहे राति, मैले टाइम पाउने बित्तिकै म कोसिस गर्छु कि येशूलाई लिएर आइहालौँ छिटै। बाइबल पढ्दै गर्दा उहाँलाई म लिएर आउन चाहन्छु, आराधना गर्दै गर्दा उहाँलाई आफ्नो डुङ्गामा लिएर आउन चाहन्छु। परमेश्वरले भन्नुभएको छ म अल्फा हो सुरु र ओमेगा हो अन्त्य। बीचको भाग उहाँले काट्न सक्नुहुन्छ तपाईँको लागि। जुन बीचमा अरूलाई 30 वर्ष लाग्छ, परमेश्वरले तपाईँलाई 3-4 महिनामा पनि दिन सक्नुहुन्छ, 1 वर्षमा पनि दिन सक्नुहुन्छ। उहाँले बीचको भाग क्यान्सल गर्न सक्नुहुन्छ तपाईँको लागि। वचन लेखेको छ एकजना धनी व्यक्ति थियो जसको येशूले दृष्टान्त भन्नुहुन्छ, धनी व्यक्तिको धेरै ठुलो दाखमतको बारी थियो। तिनले ज्यालामा काम गर्नेलाई बिहान बोलाए र ज्यालामा काम गर्नेले बिहानबाट काम गर्दै थिए र तिनी बजार घुम्न गएको। बजार घुम्न जाँदाखेरि केटाहरू यत्तिकै डुलेको देखे र 4-5 जनालाई फेरि बोलाए र 1 बजेबाट काम सुरु गराए तिनीहरूलाई। फेरि डुल्न गएको त 3 बजेपछि फेरि कसैलाई बोलाए र 3 बजे काममा लाए भनेर लेखेको छ। फेरि गएको 5 बजे फेरि कसैलाई काम गर्न लाए जसले 6 बजेसम्म 1 घन्टा मात्रै काम गरे। सबैलाई पैसा दिने बेलामा मालिकले भन्छन् सबैलाई बराबरी ज्याला दिनु, एक दिनको ज्याला, 1 घन्टा गर्नेलाई पनि एक दिन गर्नेलाई पनि। अनि सुरुमा गर्नेहरू रिसाउँछन्, भन्छन् हामीले दिनभरि काम गऱ्यौँ, हामीलाई तपाईँले यिनीहरूको तुल्यको तुल्याउनु भयो, यिनीहरू 1 घन्टा गर्नेले पनि त्यति पैसा पाएको छ, हामी दिनभरि गर्नेले पनि त्यति पैसा पाएको छौँ। अनि वचन लेखेको छ मालिकले भन्छन् मैले तिमीलाई यति नै दिन्छु भनेर बोलाएको होइन र? हो, यति नै दिन्छु भनेर बोलाएको, अनि तिमीलाई के भयो त, यसलाई मैले जति दिन चाहे पनि। तिनीहरूले टाइम ट्राभल गरेको त्यो केटाहरूले जुन लास्ट लास्टमा आए। मैले तपाईँलाई भन्न खोजेको के हो, परमेश्वरले तपाईँ र हाम्रो लागि केही यस्तो गर्न सक्नुहुन्छ छिटै। हाम्रो मेहनतमा उहाँको अनुग्रह पर्न सक्छ, हाम्रो प्रार्थनामा उहाँको उपस्थिति आउन सक्छ, हाम्रो डुङ्गामा उहाँ चढ्न सक्नुहुन्छ र जुन डिले भइरहेको छ त्यसलाई क्यान्सल गर्न सक्नुहुन्छ। त्यसको लागि पहिलो कुरा जुन हामीलाई चाहिन्छ उहाँलाई लिएर आउनु। परमेश्वरको उपस्थितिले तपाईँको डुङ्गा कुदाउँछ क्या फास्ट। हुन त तिनीहरूले पनि डुङ्गा खियाउन कोसिस गरे होला नि, तर पहिला खियाउँदा खियाउँदा कहीँ नै जान सकेछैनन्। प्रभु आउनुभयो र त्यति बेला डुङ्गा खियाएको त एकैचोटिमा तुरुन्त तिनीहरू छेउमा पुग्यो भनेर लेखेको छ। यो परमेश्वरले हाम्रो लागि गर्न सक्नुहुन्छ। पहिलो रहस्य जुन हामीलाई परमेश्वरको योजना छिटो पुरा होस्, हाम्रो लागि गरिएको भविष्यवाणीहरू छिटो पुरा होस्, उहाँको राइट टाइममा पुरा होस् भन्ने हामी चाहन्छौँ भने पहिलो कुरा चाहिँ उहाँको उपस्थिति हो जुन हामीले लिएर आउनुपर्छ। अब म तपाईँलाई यस्तो कुराहरू भन्नेवाला छु जसले डिले गराउँछ र त्यो दुष्ट आत्माहरू कसरी बिहाइन्ड the scene काम गरिरहेका हुन्छन् र काम गरेको हामीले कसरी थाहा पाउने है त। हेर्नु, पहिलो कुरा म तपाईँलाई भन्न चाहन्छु, 40 दिन पनि लाग्थेन तिनीहरूलाई दुध र मह बग्ने देशमा पुग्न। एकजना 19 दिनमा पुग्यो, युट्युबमा हेर्नुभयो भने। त्यसले भने एकदम एकदम बिमारी मान्छे पनि लुखु लुखु गर्दै हिँडे पनि त्यो 40 दिन 50 दिनमा पुग्छ, म 19 दिनमा पुगेँ। अब इजरायलीहरू जो बिमारी थिएनन् पक्का पनि, यस वचनमा लेखेको छ तिमीहरूको खुट्टाको जुत्ता पनि मैले सानो हुन दिएन 40 वर्षसम्म, तिमीहरू हुर्किँदै गर्दा जुत्ता पनि हुर्किँदै गयो। वचन लेखेको छ वस्त्र पनि तिनीहरूको फाटेन, तिनीहरूको वस्त्रलाई सुरक्षा गर्ने परमेश्वरले शरीरलाई पनि सुरक्षा गर्नुभएको थियो, तिनीहरू पुग्थे त्यहाँ छिटै। तर परमेश्वरले किन पुर्याउनु भएन? तिनीहरू मिश्र देशबाट त निस्किआए, तर मिश्र देश तिनीहरूभित्र अझै पनि छ। गनगन गर्ने, कम्प्लेन गर्ने, गुनासो गर्ने मान्छे त्यो घुमिरहेको छ यसरी, यसलाई घुमे जस्तो। परमेश्वरले तपाईँको लागि ढोका खोल्नु भएको छ, तर यदि हामीले गनगन गऱ्यौँ, गुनासो गऱ्यौँ, कम्प्लेन धेरै गऱ्यौँ, परमेश्वरको वचन हाम्रो मुखले बोल्दैन तर कम्प्लेन बढी निस्किन्छ हाम्रो मुखबाट भने हामी घुमेको घुमै हुन्छौँ। त्यही हिँड्नलाई हिँडेकै हो तिनीहरू 40 वर्षसम्म कडा मेहनत गरेर हिँडेको, पसिनै पसिना भएर पनि हिँडेको। त्यो जिममा के हुन्छ दाइ, दौडिन्छ नै के भन्छ, त्यहीमा जति दौडे पनि त्यहीँ बसेको तिनीहरू, दौडिनु त दौड्यो, दुई एक घन्टै दौडिन्छन् मान्छे, तर त्यहीँको त्यहीँ यसो आँखा सिम्म गरेर दौड्यो, खोल्दाखेरि 40 वर्ष दौडे तिनीहरू, तर घुमाएको घुमाइ परमेश्वरले, घुमाएको घुमाइ। किन भन्दा तिनीहरूले गनगन गरे, गुनासो गरे, परमेश्वरको त्यति मात्रै थियो समस्या तिनीहरूको लागि। तिनीहरूले गनगन र गुनासो नगरेको भए तिनीहरू चाँडै पुग्थे। यदि तपाईँलाई थाहा छ, बिस्तारै तपाईँ परमेश्वरको उपस्थितिमा बसेर परमेश्वर जस्तै हुन थाल्नुभयो भने गनगन गर्ने मान्छेहरू आयो भने तपाईँलाई त्यो गनगन गर्ने मान्छेहरूसँग पनि धेरै बेर कुरा गर्नु मन पर्दैन। जस्ट प्रेयर रिक्वेस्ट भन्नु, म प्रेयर गरिदिन्छु नि त, डिटेलमा भन्छन् उनीहरूले यस्तो यस्तो यस्तो। कति अभिषिक्त दासहरू धेरै बेर बस्दैनन्। किन बस्दैनन्? किन भन्दा उनीहरू गनगन सुन्न चाहन्नन्, उनीहरू परमेश्वर जस्तै हुन थाले, उनीहरूको स्वरूप परमेश्वर जस्तै बदलिन थाल्यो। त्यही भएर कति गनगन गरेको होला, प्रेयर रिक्वेस्ट भन्नुहोस्, म प्रेयर गर्छु। प्रेयर लाइनमा यसरी लेटर लेखेर बसेको हुन्छन् यसरी उभिएर, किन थाहा छ? उहाँलाई गनगन सुन्न छैन क्या, थाहा छ त क्यान्सर फोर्थ स्टेज, ओके प्रेयर गरिदिनुहुन्छ। तर त्यो नलेखेर हातमा पेपर नभएर वान अन वान, ल के भएको भन्यो भने यति विक्रमसम्म त्यति यतिमा यस्तो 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 यति वर्ष म चप्पल लगाउँदाखेरि यसरी पल्टेँ, यस्तो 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 मलाई क्यान्सर। पास्टर भएर इरिटेट हुन्छन्। अभिषिक्त दासहरूले गनगन सुन्न चाहन्नन्, किन भन्दा उनीहरूलाई थाहा छ रहस्य। मैले तपाईँलाई भन्न खोजेको जसले गनगन गर्नुहुन्छ उहाँहरू नराम्रो हो भन्न खोजेको होइन, तर उहाँहरूले यो रहस्य बुझ्नुभएको छैन। हामी गनगन गरेको भएर घुमेको घुमै घुमेको घुमै भइन्छौँ त्यहीँ। तर त्यही परिस्थितिमा पनि प्रशंसा गर्नेहरू थिए जो दुध र मह बग्ने देशमा पुगे। वचनमा लेखेको छ मोसा प्रार्थनाबाट निस्किन्थे जब प्रभु ओर्ली आउनुहुन्थ्यो। मोसा निस्किसक्दा पनि यहोशू त्यहीँ बसिरहेको थियो उपस्थितिमै। यहोशूले लिड गर्यो र पुगायो मान्छेलाई दुध र मह बग्ने देशमा। किन भन्दा त्यो उपस्थितिमा बस्थ्यो, गनगन पनि गर्थेन। अब सुन है, वचन लेखेको छ दुईवटा टिम बनाए 12 जनाको, एउटा 2 जनाको टिम, एउटा 10 जनाको टिम। 2 जना एकातिरबाट गयो, 10 जना एकातिरबाट गयो। अब हामीलाई रिपोर्ट लिएर आऊ, हामी त्यो देशमा त जाँदैछौँ, दुध र मह बग्ने देश नजिकै पुग्यो। 40 वर्ष यात्रा गरेर नजिक नजिक पुग्न थाले। अझै पनि जब हामी नजिकै पुग्यौँ, अब जाउँ त त्यहाँ गएर हेरेर आऊ परमेश्वरले हामीलाई दिन लागेको देश कस्तो छ, रिपोर्ट लिएर आऊ भन्दाखेरि 12 जना निस्के, 10 जना एकातिर, 2 जना एकातिर। 2 जना आउँछन् रमाउँदै अङ्गुर बोकेर, झुप्पाको झुप्पा जबरजस्ती बोकेर अङ्गुर लिएर आउँछन्, भन्छन् यत्रो धेरै अङ्गुर छ त्यहाँ त कति हरियाली छ, राम्रो फसल छ, हामी त मरुभूमि हुँदै हिँड्दै आएको, त्यहाँ गएको त क्या आनन्द लाग्यो हामीलाई, परमेश्वरले हामीलाई त्यो दिने निर्णय गर्नुभएको छ, जाम जाम। 10 जना आउँछन् पछि पछि ढुङ्गा उठाएर, वचनमा लेखेको छ मार यिनीहरूलाई ढुङ्गाले, यिनीहरूले हामीलाई मार्न भनेर त्यहाँ अगुवाई गर्दैछन्, परमेश्वरबाट बोलेको होइन यिनीहरू। हामी पनि त्यहाँ गयौँ, हामीले देख्यौँ अग्लो अग्लो मान्छेहरू छन्, राक्षस जस्तो दानव झैँ मान्छेहरू छन्, तिनीहरूको सामने त म आफैलाई कमिला झैँ पाएँ, खुलेर भन्छन् त्यो 10 जनाले। उनीहरूको सामने हामी त कमिला जस्तो थियौँ, उनीहरू त अग्ला अग्ला मान्छेहरू छन्, बलियो बलियो पर्खाल हालेर बसेका मान्छेहरू छन्। परमप्रभुले हामीलाई त्यहाँ लिएर जाने इच्छा होइन, हामी गयौँ भने त्यहाँ मर्नेछौँ। यिनीहरूले मानिसहरूलाई उल्काउँदैछन् जाउँ जाउँ भनेर, मान्छेहरूलाई मार्न चाहन्छन् त्यहाँ लगेर, आत्महत्या गरे जस्तो हुन्छ त्यो त हाम्रो लागि भनेर ढुङ्गा उठाउँछन् रे सबले। अनि त्यो दुईजना केटाहरू यहोशू र कालेब तिनीहरू साइड लाग्छन्। प्रभुले भन्नुहुन्छ चिन्ता नगर, यो सबै पुस्ता पछि अर्को पुस्ता आउँछ, तिमीहरू बाँचिरहेको छौ दुईजना, तिमीहरू जानेछौ। अब मेरो कुरा सुन्नु होला ध्यान दिएर। गनगन पछि सेकेन्ड कुरा जसले परमेश्वरको कामलाई अबेला बनाउँछ त्यो हो मानिसहरू। यसको लागि जुन मैले अब भन्दैछु नि यो दोस्रो, पहिलो त हामी परमेश्वरको उपस्थितिमा गएपछि परमेश्वरले स्पिड लिएर जानुहुन्छ हामीलाई, तर त्यो हुँदा हुँदा पनि कति कुराले हामीलाई रोक्छ, त्यो हामीले गनगन गऱ्यौँ। र अर्को कुरा मान्छेहरूले हामीलाई रोक्छ, जुन मान्छेहरू man pleaser will never get to the destination. मान्छेलाई प्रसन्न तुल्याउन चाहनेहरू कहिले पनि पुग्न सक्दैन। म भनिदिन्छु तपाईँलाई खुलेर। अनि यो बलियो मान्छेहरूको लागि, यो जो पाइले गर्न सक्दैन, जे मैले भन्नेवाला छु, जो आत्मामा बलियो छ त्यसले मात्रै सक्छ। त्यसले के सोध्छ, उसले के गर्छ, उसले के गर्छ। मेरो मम्मी र बाबाको डिभोर्स भएको थियो। हाम्रो ठुलो परिवार थियो मामाहरूको, 16 जना छोराछोरी थियो मेरो मम्मीको बाबाको, के भन्छ बाजे, बाजे भन्नुहुन्छ होला, बाजेको। अनि हामी नाति नातिनी, अनि मम्मी बाबाको डिभोर्स भएपछि हामीलाई पनि त्यहीँ लगेर हाल्थ्यो। हामी त पुरा 16 जना, अनि त्यसपछि उनीहरूको विवाह भएको छोराछोरी, हामी झन् छोरीपट्टिको डिभोर्स भएको लास्टै हेप्ने। त्यस्तो परिस्थितिबाट परमेश्वरले लिएर जाँदाखेरि क्रिस्चियनहरू थिए, तीमध्ये एउटा हाम्रो मामा क्रिस्चियन हुनुभयो र मलाई पनि वचन मन पर्यो, मैले ग्रहण गरेँ प्रभुलाई। मैले प्रभुलाई ग्रहण गर्दाखेरि त्यसै त हेप्ने, पछि झन् हेप्न थालेँ। बिमारी हुँदा पनि मतलब नगरिदिने, तेरो प्रभुले निको पार्छ, मम्मी हुनुहुन्न बाबा हुनुहुन्न।
म एकचोटि पनि मैले सोचेन कि म फर्किन्छु प्रभुतिर, ए सरी मामाहरूतिरै फर्किन्छु, माइजूहरूतिरै फर्किन्छु, छोडिदिन्छु प्रभुलाई। एकचोटि पनि मैले सोचेन। मान्छेहरूलाई प्रसन्न तुल्याउन खोजेको भए मैले उद्धार पनि पाउँथेन। मैले जब उद्धार पाएँ, हामी चर्च जान थाल्यौँ, गाउँकै एउटा चर्च। त्यो चर्चको पास्टर बुवाहरूले पवित्र आत्माको काम मान्नुहुन्थेन। अन्य भाषामा बोलेको प्रार्थना, इभन घरभित्र पनि मैले अन्य भाषा बोल्दाखेरि त्यो बाटो भएर जाँदाखेरि हे कति बोलेको यसको मुख दुख्दैन कि क्या हो, ए अन्य भाषा त त्यस्तो हुन्न भनेर आफ्नो आफ्नै तरिकाले आफ्नो आफ्नो कुराहरू जो उहाँले बुझ्नुहुन्थ्यो त्यो अनुसारले जज गर्नुहुन्थ्यो। कोही आराधनामा रोएर प्रार्थना गर्दैछ, हृदय खोलेर प्रार्थना गर्दैछ, है परमेश्वरलाई रुन्चेहरू मन पर्दैन, यस्तो खालको भन्नुहुन्थ्यो, हेप्नुहुन्थ्यो उहाँहरूले, बुझ्नुहुन्थेन आत्माको काम। अनि मैले डिसाइड गरेँ एक्लैले, म छोडिदिन्छु चर्च, म अर्को चर्च जान्छु। अनि त्यसपछि हामी इमानुएल चर्च नेपाल, हाम्रो पास्टर हेमन्त बर्दे गुरुबाको चर्चसँग जोडिन्छु भनेर म त्यहाँ जानको लागि निर्णय गरेको। म जान लाग्दा पनि धेरै विश्वासीहरू रिसाउनु भयो, पुरानो पास्टर बुवाहरू रिसाउनु भयो। म त्यति बेला बिमारीबाट पनि भएर जाँदै थिएँ, यसले चर्चको विरुद्धमा केही गर्यो त्यही भएर बिमारी भयो, विभिन्न कुराहरू गर्नुभयो। तर उनीहरू खुसी छैनन्, म जान्छु भनेर म गएको। पछि म जब त्यहाँ गएँ, पास्टर बुवाको अधीनमा बसेर सेवकाईको बारेमा सिकेँ। प्रभुले सेवाको लागि बोलाउनु भयो, मलाई सेवकाईको जिम्मेवारी दियो। म सानो उमेरमा अगुवा बने, धेरै रोगीहरू निको भए, चर्च हाम्रो बढ्दै गयो। अनि त्यो पास्टर बुवा जसले आत्माको काम मान्नुहुन्थेन, उहाँले पछि मान्न थाल्नुभयो। एकजना आत्माले चलेको पास्टरलाई आफ्नो चर्चमा बोलाउनु भयो र उहाँले हिलिङको प्रेयर गर्नुभयो, धेरै निको भयो, धेरै आत्माले भरिए। अनि त्यसपछि कति व्यक्तिहरू मथीमा आए अनि मलाई आएर के भने, तपाईँले गलत गर्नुभयो त्यो पास्टर बुवालाई छोडेर। मैले भने कसरी? आत्माको काम बुझ्दैन भनेर तपाईँले छोड्नुभएको, अहिले त बुझ्छ त। मैले भने 5 वर्ष भयो, 5 वर्ष, अहिले म अगुवा भइसकेँ, उहाँको भन्दा ठुलो चर्च मेरो छ, धेरै रोगीहरू निको भए, धेरैले आत्मा उद्धार पाए, 5 वर्ष ढिलो भयो उहाँ। अब म त्यहीँ बसेर कुरेको भए यति आत्मा बस्दै बस्दैन जुन मद्वारा बचे। म कति देश पनि गएर आइसकेको थिएँ प्रचार गरेर। मैले भने त्यो मान्छेले जति बेला बुझ्छ बुझ्छ, उहाँले जति बेला बुझ्नुहुन्छ बुझ्नु हुँदैन, आफ्नो ठाउँमा छ। तर उहाँहरूले गर्दा म मेरो लाइफलाई डिले गराउन चाहन्न। म एकदम स्ट्रिक्ट छु यो कुरामा, एकदम नै कडा। भन्छ नि, ए मलाई त्यो मान्छेले पहिला हेल्प गरेको थियो। हेर्नु, मान्छेले जसले हेल्प गर्छ तपाईँ धन्यवादी हुने हो। म धेरै धन्यवादी छु तपाईँहरूप्रति, धेरै धन्यवादी छु। दाइले आफ्नो घर खोल्नुभएको छ, हामीलाई सङ्गतिको लागि वर्सिप लिड गर्दै हुनुहुन्छ, तपाईँहरूलाई धेरै धन्यवाद। रजिस्ट्रेसनको लागि सहायता गर्नुभयो। जसले तपाईँलाई मद्दत गर्छ तपाईँ धन्यवादी हुने हो। तर तपाईँलाई मद्दत गर्ने व्यक्ति परमेश्वरको इच्छाको बिचमा खडा भयो भने नि तपाईँले मद्दत गरेकोमा धन्यवाद, तर परमेश्वरको इच्छा यो हो, तर तपाईँ बिचमा उभिनु मलाई बाधा दिँदै हुनुहुन्छ भनेर जयमसी भनेर साइड लाग्नुपर्छ, जुन सक्दैन। त्यही भएर मैले भन्दैछु यो कडा मान्छेहरूको कुरा हो। त्यही भएर डिले छ मान्छेहरूलाई, त्यही भएर अबेला हुँदैछन् मान्छेहरू। पास्टर बाबुको अधीनमा सेवकाई गर्दै गर्दाखेरि प्रभु मसँग बोल्नुभयो दर्शनद्वारा, र दर्शन पनि एउटा दुइटा होइन कि धेरै विभिन्न दर्शनहरू, यति धेरै दर्शनले भरियो कि त्यो म भित्र अट्न नसकेर म एकचोटि फुटेर बोलेँ। मैले भने पास्टर बा, परमेश्वर चाहनुहुन्छ म छुट्टै सेवकाई गरौँ, यदि तपाईँले अनुमति दिनुहुन्छ भने म छुट्टै सेवकाई गर्न चाहन्छु। पास्टर बाले प्रार्थना गर्नुभयो, केही समयपछि उहाँले अनुमति दिनुभयो। त्यति बेला पास्टर बुवाको अधीनमा बसेर सबै कामहरू मैले हेर्थेँ, मिडियाको काम, चर्चको सबै, थुप्रो थुप्रो लिडरहरूको अगुवा थिएँ म। पास्टर बुवा प्रार्थनामा बस्दाखेरि सबै मलाई जिम्मा दिएर ढुक्क बस्नुहुन्थ्यो। सबै लिडरहरू, भाइहरू बहिनीहरू रिसाउनु भयो। के भन्नुभयो, पास्टर बुवाको त्यत्रो धेरै जिम्मेवारीहरू तपाईँले सम्हाल्नु भएको थियो, अब तपाईँ जाँदै हुनुहुन्छ, यो परमेश्वरको इच्छा होइन, तपाईँलाई स्टेज चाहिएको छ, फोटो खिचेर पास्टर बुवा जस्तै पोस्ट गर्न छ, तपाईँलाई पेज बनाउन छ, युट्युब च्यानल बनाउन छ, त्यही भएर तपाईँ जान खोजेको, स्थान चाहिएको। त्यो भाइहरू जसले मलाई ओहो कस्तो रहस्यको कुरा बोल्नुहुन्छ, कस्तो धेरै प्रार्थना गर्नुहुन्छ भनेर जसले आदर गर्थे, उनीहरू तर्किन तर्किन थाले। एकैचोटि मान्छेहरू मानव डिलिट भए लाइफबाट। मैले भने ठिकै छ, परमेश्वरको इच्छा र मानिसहरूको इच्छा रोज्न पऱ्यो भने म परमेश्वरको इच्छा रोज्छु। अनि मैले सेवकाई गरेँ, पास्टर बुवाले अनुमति दिनुभएको ठाउँमा राम्रो सेवकाई राम्रो छ। मैले भन्न खोजेको के हो, टाइम टाइममा परमेश्वरको इच्छा पुरा हुँदै गर्दा परमेश्वरले एउटा कुरा के याद राख्नु, तपाईँलाई परमेश्वरले जति चिन्नुहुन्छ त्यति तपाईँलाई मान्छेले चिन्दैन। र मेरो लाइफमा काम गरिराख्ने परमेश्वरको तरिका जति मैले चिन्छु त्यति अरूले चिन्दैन।
परमेश्वरले मेरो लाइफमा यो तरिकाले काम गर्दै हुनुहुन्छ भन्ने मलाई थाहा हुन्छ, अरूलाई थाहा नहोला। अनि जुन तरिकाले परमेश्वरले काम गर्दै हुनुहुन्छ अरू मान्छेले नबुझेर बाधा दिँदैछ भने समटाइम्स तपाईँले विरोध गर्ने होइन, केही गर्ने होइन, तर डिस्टेन्स मेन्टेन गर्ने हो। यदि डिले भएको चाहनुहुन्न भने, साँच्चै भनेको मान्छेहरूले डिले गराउँछ। तपाईँलाई लाग्छ यो मान्छेले हामीलाई हेल्प गर्न आएको, यो मान्छेले हामीलाई हेल्प गर्यो, ठिक छ, राइट टाइममा आफ्नै छोराछोरी त बिहा गरेर पठाउनुपर्छ, विदेश जाऊ, छोरी जाऊ बिहा गरेर। समटाइम्स परमेश्वरले मान्छेहरू छुटाउनुहुन्छ। अब्राहमको छोरा थिएन, उसले छोरा जस्तै पालेको थियो आफ्नो भतिजोलाई। परमेश्वर आउनुहुन्छ, भन्नुहुन्छ त्यसलाई पठाइदे, त्यो दाहिने गयो भने त देब्रे जानु, त्यो देब्रे गयो भने त्यो दाहिने जानु। अब्राहमले उसलाई भन्छ र पठाउँछ। वचनमा लेखेको छ अब्राहमबाट लोतबाट अब्राहम छुटेपछि परमप्रभु अब्राहमसँग फेरि बोल्नुभयो, आँखा उठाएर हेर, म निश्चय नै तँलाई यो दिनेछु जो तैँले आफ्नो आँखाले देख्दैछस्। समटाइम्स हाम्रो साथीको, हाम्रो सङ्गत के हो, हामी कोसँग उठ्छौँ, कोसँग बस्छौँ, इभन कोसँग बोल्छौँ, फेसबुकमा होस् कि कहाँ होस्, त्यसले हामीलाई धेरै डिले गराउँछ। कोही कोही कुरा हामीलाई लाग्छ कि यसले हाम्रो जीवनको पवित्र आत्माको आगो झन् बढाउन आएको, तर त्यसले पवित्र आत्माको आगो बढाउने होइन, झन् निभाउन आएको हुन्छ। उहाँहरूको गल्ती होइन, किन भन्दा हाम्रो भिजन फरक हुनसक्छ, मिसन फरक हुनसक्छ। त्यही भएर यो सम्बन्धले, यो कुराले म भित्रको आगो झन् निप्दैछ भने त्यो मान्छे गलत होइन कि, हाम्रो मिसन फरक हो, हाम्रो कलिङ फरक हो, हाम्रो लागि दिएको असाइनमेन्ट फरक हो। त्यही भएर ल ठिकै छ नि त भनेर प्रेम गर्ने हो, तर डिस्टेन्स मेन्टेन गर्ने हो, जुन सक्दैनन् मान्छेले। म तपाईँलाई भन्दैछु यो बलियो मान्छेहरूको लागि मात्रै हो। यहाँ नि सबै उसमा हुन्छ त है, फायर भनेर लेखेको हुन्छ नि, त्यो फायर भनेर लेखेको छ, त्यो फायर आगो लाउनलाई हो कि आगो निभाउनलाई हो? एउटा हुन्छ नि त्यो, के भन्छ त्यसलाई,
Fire extinguisher.
त्यो जे भए पनि मलाई बोल्नु त आएन, तर त्यो यसो पढ्दाखेरि आइ म त पहिला मलाई थाहा थिएन है, ब्याङ्कहरूमा फायर भनेर लेखेको छ, आगो लाउने हो कि क्या, मैले त्यो फिल्ममा हेरेर रेस्लरहरू रेस्लिङमा देखेर थाहा भएको है, यो त आगो निभाउने हो क्या भनेर। फायर भनेर लेखेको छ, फायर भनेर लेख्ने बित्तिकै आगो बाल्नै आएको हो, मेरो जीवनमा आत्माको आगो सल्काउँछ यसले भन्ने हुँदैन कि। कति कुरा फायर भनेर लेखेको हुन्छ तर झन् निभाउन आएको हुन्छ त्यो। मान्छेहरू यस्तै हो। त्यही भएर मैले मान्छेहरूलाई जज गर्नु, हेप्नु भन्न खोजेको होइन, मैले यति भन्न खोजेको, कहिलेकाहीँ बोल्ड हुनुपर्छ, कहिलेकाहीँ एक्लै भइन्छ, कहिलेकाहीँ कसैले बुझ्दैन। एकचोटि पावल जाँदै थिए यात्रा गरेर, उसलाई कैद गरेर लिएर जाँदै थिए। प्रभुले भन्नुभयो कि त मर्ने छैनस्। प्रेरितको पुस्तक पढ्नु हो भने आधी बेरी चलिरहेको थियो। प्रभुले भन्नुभयो त मर्ने छैनस्, त निश्चय नै तैँले रोममा पनि गएर गवाई र साक्षी दिनेछस्। उसको अन्तिम दिनहरू त थियो, तर मर्ने चाहिँ छैनस् रोमीहरूलाई गवाई नदिएसम्म। उसले खडा भएर भन्छ, हेर्नु तपाईँहरूलाई केही हुँदैन, तपाईँहरू सबैको निम्ति मैले प्रार्थना गरेको छु, मेरो सामने प्रभुको दूत खडा भएर मलाई त्यसले आज्ञा दिएको छ र म तपाईँलाई भन्छु तपाईँहरू कोही पनि मर्नुहुने छैन। पुरै पानी जहाज डुङ्गा फुट्छ, उनीहरू तैरेर पौडी खेल्दै डाँडामा बल्ल बल्ल बाहिर निस्किन्छन्। अनि उनीहरू के भन्छ ग्रिसमा गएर आउँछन्। त्यो टापु थियो, त्यसको नाम ग्रिस हो भनेर लेखेको छ। ग्रिसमा त्यसरी सुसमाचार गएको। अनि ग्रिसमा वचनमा लेखेको छ उनीहरूले आगोहरू बाल्नमा मद्दत गर्छन्, खानाहरू खुलाउँछन् पावलहरूलाई। वचनमा लेखेको छ पावललाई जाडो भएको हुन्छ र उसले आगो ताप्नको लागि आगो यसरी तापिराखेको हुन्छ अनि आगो झन् ठुलो बालौँ भनेर उसले दाउराहरू हाल्न कोसिस गर्छ। जब उसले दाउराहरू हाल्न कोसिस गर्छ, वचनमा लेखेको छ उसले दाउरा हो कि भनेर सर्प समातेर हाल्छ, सर्पले उसलाई टोक्छ। पढ्नुपर्छ बाइबल। त्यही भएर कहिलेकाहीँ तपाईँलाई लाग्छ यो दाउराले आगो बढाउँछ यो सम्बन्धले, तर सर्प होला त्यो, टोक्छ त्यसले। पावल वचन लेखेको छ पावलले हात हल्लाउँछ र त्यो सर्पलाई फालिदिन्छ। हामीले गर्नुपर्ने नि त्यही हो, नभए डिले भइन्छ। हेर्नु त्यो सम्बन्ध, हेर्नु त्यसले के कोही के हुन्छ त्योसँग नजिक भयो भने त्यसको कुरा खालि व्यभिचारको कुरा मात्रै हुन्छ। जवानहरू जस्तै सेक्सको बाहेक केही कुरा गर्दैन, व्यभिचारको बाहेक धेरै नबोल्ने, उसँग डिस्टेन्स मेन्टेन गर्ने। त्यो कुराले मात्रै पनि बाउन्ड्री सेट गर्छ, जुन छिटै आउनुपर्ने हो त्यो आशिषहरू अबेला आउँछ। त्यही भएर हामीले डिसाइड गर्नुपर्छ हामी परमेश्वरको उपस्थितिमा बसौँ, र दोस्रो कुरा हामीले वचन बोल्नुपर्छ असल कुराहरू नराम्रो परिस्थितिमा पनि। उनीहरूले लसुन खान पाएनन् भन्छन्, हामी मिश्रमा हुँदाखेरि त कति लसुन खान पायौँ। उनीहरू मिश्रबाट निस्किसके तर मिश्र अझै पनि तिनीहरूभित्रै छ। तिनीहरूले भन्नु पर्थ्यो हामीले लसुन खान पाएको छैनौँ, मासु खान पाएको छैनौँ, तर हामी प्रार्थना गरौँ र मोसालाई आज्ञा गरौँ, मोसाले अन्तर्विन्ती गर्नेछन् र प्रभुले केही जुटाइदिनु होला। उनीहरूले सेकेन्ड अप्सन केही पनि राखेनन्। हरेक परिस्थितिमा गनगन गर्न चाहे, हरेक परिस्थितिमा गनगन गरेको भएर एउटा लिमिटसम्मको गनगन परमेश्वरलाई केही पनि फरक पर्दैन। तर जुन इजरायलीहरूले गर्थे, परमेश्वरले भन्नुभयो यिनीहरू घुमिराख्छन्, घुमिराख्छन्। मैले काम गर्ने ठाउँमा पनि मैले कतिलाई प्रार्थना गरेको छु, निको भएका छन्, अनि प्रेयर रिक्वेस्टहरू पठाउँछन् काम गर्ने ठाउँबाट पनि। अनि तिनीहरूलाई मैले आफ्नो गवाईहरू दिन्छु, अनि मेरो गवाईहरू सुन्दाखेरि अनि पत्याउन नि त्यही भएर भिडियो देखाइदिन्छु त्यहीँ तिनीहरूको त्यहीँ उसको टिभीबाट, ए हेर। अनि उनीहरूले आफ्नो मुखले स्वीकार्छन् कि यार यत्रो उमेरमा यो तिमी नै हो कि एडिट गरेको भन्छ। मैले भनेको यसरी एडिट गर्न मिल्छ, ए अहिले पनि गर्दैन यतिको एडिट त। अनि तिमीले भन्छन् ओहो यो कति धेरैले सर्टिफिकेट लिएर बसेको छ, काम पाउँदैन, तिमी त आउने बित्तिकै पायौ, ड्राइभिङ लाइसेन्स छ। मैले भने एकचोटिमै पास भएको है। अनि मैले पनि सोध्छु कि कति फास्ट फास्ट हुँदैछ मेरो, सर्ट सर्ट रजिस्ट्रेसन कति फास्ट भयो हाम्रो। यो के हो, परमेश्वर चाहनुहुन्छ कि हामी फास्ट जाउँ, किन भन्दा अन्त्यको दिन नजिकै छ। उहाँ चाहनुहुन्छ कि हाम्रो जीवनको गवाही बनोस्, साक्षी बनोस्, र हाम्रो जीवनको गवाही र साक्षीले अरूलाई छोओस् उनीहरूको हृदय, र उनीहरूले पनि उद्धार पाओस्। यदि येशू तेस्रो दिनमा जीवित नभएर छैटौँ दिनमा या त एक महिनापछि जीवित भएको भए के हुन्थ्यो? पक्कै यसको लास लुकाएर राखेको थिए, जुन मुस्लिमहरूले भन्छन् त्यहीलाई भन्थे कि पक्कै येशूको ठाउँमा उसको त्यो डबल बडीलाई मारे, त्यही भन्छ त है, येशूलाई होइन अरूलाई मारेको, येशू त सिधै जिउँदै स्वर्ग गएको, त्यही भएर एक महिनापछि आए। येशू तेस्रो दिनमा जीवित हुनुभयो र चेलाहरू जसलाई पहिलेबाट भन्दै आउनुभएको थियो र भन्नुभयो हेर डिले भएन, डिले भएको भए के हुन्थ्यो? त्यही भएर समटाइम्स हेर्नु कुनै कुनै कुराहरू चाहिँ परमेश्वरले हामीलाई जाँच्नुहुन्छ र त्यो जाँचपछि नै दिनुहुन्छ, तर सबै कुरा होइन। कुनै कुनै कुरा जुन अब्राहमलाई लामो समयपछि नै सन्तान दिनुभयो, तर कति अब्राहमलाई सन्तान मात्रै अबेला दिनुभएको। अब्राहम राजाभन्दा धनी भए, अब्राहम राजाभन्दा प्रसिद्ध भए। अब्राहमले प्रार्थना गर्दाखेरि राजाको घरको बाँझो गर्भहरू पनि परमेश्वरले खोल्नुभयो। अब्राहमलाई परमेश्वरले प्रसिद्ध बनाउनु भयो, सबै आशिषहरू छिटछिटो पाए त्यही सन्तान बाहेक। त्यही भएर कोही कोही कुराहरू जुन डिले हुन्छ र त्यसको लागि परमेश्वरले हामीलाई केही सिकाउँदिनुहुन्छ, हाम्रो क्यारेक्टर बनाउन चाहनुहुन्छ कोही कोही कुरा मात्रै। तर तपाईँलाई थाहा छ मरुभूमिबाट जब यात्रा गरेर जान्छौँ, वचनमा लेखेको छ इजरायलीहरूको हृदयलाई नम्र तुल्याउनको लागि उहाँले मरुभूमिको यात्रा भएर लिएर जानुभयो। यदि उनीहरू छिटै नम्र भएको भए उनीहरूको यात्रा छिटै सकिन्थ्यो, उनीहरूले छिटै आफ्नो मुख सम्हालेको भए उनीहरू छिटै आशिषित हुन्थे, उनीहरूले छिटै नै प्रशंसा गर्न सिकेको भए छिटै नै हुन्थ्यो त्यो कुराहरू जुन तिनीहरूले पाउँदै पाएनन् कहिले पनि, उनीहरूको आउने पुस्ताले मात्रै पायो। अनि यहोशू र कालेब हेर्नु कति अबेला भयो तिनीहरूलाई, अर्को पुस्ता जन्म्यो, उनीहरू बुढो भयो अनि बल्ल पुगे दुध र मह बग्ने देशमा। हाम्रो समय अहिले मोसाको जस्तो होइन, यहोशू र कालेबको जस्तो होइन, हामीले टाइम वेस्ट गर्नु मिल्दैन। ल ठिकै छ नि त, यो गुरुबाले एक दिन बुझ्छन् भनेर म बसेको भए अबेला हुन्थ्यो मलाई। त्यही भएर म तपाईँलाई भन्न चाहन्छु, हामीले बोल्ड डिसिजन लियौँ, सिधै अनफ्रेन्ड गरिदिनु कि जसले धेरै जवान जवानहरूले काम गर्छन्, काम गर्ने ठाउँमा उनीहरूको बोली यस्तो हुन्छ, उनीहरूले मलाई भन्छन् यो त बोल्दै बोल्दैन, मलाई भन्छ उसँग बोल्दाखेरि उसले बेविचारको बाहेक केही कुरै निकाल्दैन। म सिधै डिस्टेन्स, एउटै ठाउँमा काम गर्दा नि कम बोल्छु, डिस्टेन्स मेन्टेन गर्छु। आफूलाई ठुलो सोध्छ यसले, मैले भन्छु म त ठुलै हो, हाइट तिमीहरूभन्दा सानो छ तर म ठुलो हो, कति ठुलो सोचेको, कति भयो अस्ट्रेलिया आएको भन्छ। कारमा आउँछु कि ट्रेनमा? ट्रेनमा। अनि किन किन ठुलो बोल्दै बोल्दैन त तिमी? मैले म ठुलै हो, म धेरै ठुलो छु आत्मामा, मैले परमेश्वरलाई चिनेको छु, किन टाइम वेस्ट गर्नु हो कि नै दाइ? त्यही भएर हेर्नु, यस तपाईँलाई थाहा छ मान्छेहरूको कि त मान्छेहरूले तपाईँलाई जस्तै नेपालमा मेरो बर्थडे थियो, बर्थडेमा एकजनाले बर्थडेभन्दा 1-2 हप्ता पहिला कल गरेर, उसको फ्यामिली युएसबाट आएको थियो हाम्रो चङ्गाई सभामा, अनि हामी बाइकमा स्कुटरमा चङ्गाई सभामा जान्थ्यौँ जाडोमा पुरा, अनि यो तराईकोमा यो परेला जुङ्गा कपाल सबै त्यो धुलोले मात्रै नभएर त्यो जाडो महिनामा त्यो शीतले लाग्छ नि त। अनि उनीहरूले हेरेर गएको थियो त्यो देखेर, अनि मेरो बर्थडे आउनुभन्दा पहिला उनीहरूले पैसा पठाइदिए गाडी किन्नको लागि, मेरो लागि गिफ्ट। अनि म तपाईँलाई के भन्न खोजेको भन्दाखेरि, हेर्नु, कोही कोही मान्छेहरू चाहिँ तपाईँको जस्तै कोही मान्छे तपाईँको लागि 10 वर्ष हो, त्यो मान्छेलाई भेट्नुभयो र त्यो परमेश्वरबाट आएको मान्छे हो भने त्यो तपाईँको लागि 10 वर्ष हो कि त्यसले 10 वर्ष काट्न सक्छ। यदि मलाई 10 वर्ष लाग्थ्यो गाडी किन्न भने त्यो मान्छेले किनिदियो, 10 वर्ष कट भयो कि 10 वर्ष डिलिट भयो तपाईँको जीवनबाट। कोही कोही मान्छेहरूबाटै परमेश्वरले तपाईँको डिलेलाई ब्रेक गर्नुहुन्छ भने कोही कोही मान्छेहरू हुन्छ झन् डिले गराउन बसेको हुन्छ। त्यही भएर हाम्रो आत्मिक आँखा खुल्न जरुरी छ, हामीले चिन्न जरुरी छ। कसैलाई हेप्ने, कसैलाई गाली गर्ने, कसैलाई जज गर्ने होइन, तर आत्मिक आँखा खोल्ने। यो मान्छेले यति बोल्छ यति बोल्छ यार, म त पापमा फस्छु कि जस्तो लाग्यो भने साइड लाग्ने, किन खेल्ने त्यस्तो कुराहरूसँग, बुझ्दै हुनुहुन्छ? परमेश्वरले जे गर्न चाहनुहुन्छ त्यो उहाँले गर्न सक्नुहुन्छ। यो जम्मा 3-4वटा कुराहरू मात्रै हामीले हेर्दैछौँ आज। ल, हामी सबै आफ्नो स्थानमा खडा हौँ, सानो प्रार्थना गर्नेछौँ। मलाई आशा छ हामीले त्यो कुराहरू पाउँदैछौँ छिटै, जुन परमेश्वरले हामीलाई दिनेवाला हुनुहुन्छ।
Amen. Hallelujah. Amen.
हालेलुया। आँखाहरू बन्द गरौँ। परमेश्वर, हामी तपाईँमाथि भर पर्छौँ। हाम्रो आत्मिक आँखाहरू खोल्नुहोस् मेरो परमेश्वर।
Yes, Father Lord.
प्रार्थना गर्नु, परमेश्वरलाई भन्नु, परमेश्वर आत्मिक आँखाहरू खोल्नुहोस्, हाम्रो हृदयहरू खोल्नुहोस्, हामी असल सङ्गत गर्न सकौँ परमेश्वर। सबै मानिसहरूलाई प्रेम गरौँ, तर तपाईँबाट आएका व्यक्तिहरूलाई हामी चिन्न सकौँ मेरो परमेश्वर।
Amen. Yes, Father.
हामी कसैलाई पनि नहेपौँ, तर जसको नजिक हुनुपर्ने हो र जसबाट टाढा हुनुपर्ने हो पिता, हामी त्यो गर्न सकौँ। ओ हालेलुया। अल्फा अनि ओमेगा परमेश्वर, मानिसहरूको बिचमा कति बेला जानुपर्ने र मानिसहरूबाट टाढा आएर कति बेला तपाईँको उपस्थितिमा बस्नुपर्ने, हामी त्यो तपाईँबाट सिकौँ प्रभु येशू। किन भन्दा तपाईँ मानिसहरूको भिडमा सुसमाचार सुनाउनुहुन्थ्यो, रोगीहरू निको पार्नुहुन्थ्यो, चेलाहरूलाई दृष्टान्तद्वारा सिकाउनुहुन्थ्यो, तर तपाईँले समयहरू चिन्नुभएको थियो जब चेलाहरूलाई पठाइदिनुहुन्थ्यो र तपाईँ डाँडामा बस्नुहुन्थ्यो प्रार्थना गर्न। हामीलाई अनुग्रह दिनुहोस्, मानिसहरूको भिडमा बस्नुपर्ने समय र मानिसहरूबाट टाढा आएर तपाईँसँग बस्नुपर्ने समयहरू हामी चिन्न सकौँ पिता।
Amen.
तपाईँको उपस्थितिमा बसेर हामी त्यो आत्मालाई जितौँ जसले हाम्रो जीवनमा डिले लिएर आउँछ।
Yes, Father. Yes, Lord.
राहास तेखे थेलेब्रो मोस्तो राबाला ब्राहा।
Amen. Yes, Father Lord.
हाम्रो मुखमा सधैँ तपाईँको प्रशंसा रहोस्।
Oh, yes, Father Lord. Hallelujah.
अनि विश्वासीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, वचनमा लेखेको छ उहाँ स्तुति अनि प्रशंसामा विराजमान हुनुहुन्छ।
Amen.
यदि तपाईँले आफ्नो जीवनमा डिले हटाउन चाहनुहुन्छ भने प्रशंसा गर्ने हृदय होस् तपाईँको मुखबाट प्रशंसा निस्कोस्, हरेक परिस्थितिमा वचन निस्कोस् तपाईँको मुखबाट। प्रशंसामा विराजमान हुनुहुने येशू तपाईँको जीवनमा आउन चाहनुहुन्छ, विराजमान हुन चाहनुहुन्छ, तर उहाँलाई प्रशंसा चाहिन्छ। तपाईँले प्रशंसा गरेर सिंहासन बनाउनुहोस्, उहाँ आएर बस्नुहुनेछ। र जुन काम तपाईँले 10 वर्षमा गर्नुपर्ने थियो त्यो तपाईँलाई 1 वर्ष पनि नलाग्ला, जुन परमेश्वरले आफ्नो अनुग्रहद्वारा गरिदिनुहुनेछ।
Amen.
परमेश्वर, हामी अनुग्रह माग्दछौँ पिता।
Yes, Father.
तपाईँले दाउदलाई अनुग्रह दिनुभयो र दाउदले भनेका छन्, मेरो ओठमा मेरो जिब्रोमा पाले राखिदिनुहोस्, मैले बोल्नुपर्ने कुराहरू र नबोल्नुपर्ने कुराहरू म जाँच्न सकूँ। असल दिन देख्न चाहनेले आफ्नो जिब्रोलाई लगाम लगाओस्, बोल्न सिकोस् तपाईँले भन्नुभएको छ। पिता, हामी असल दिन देख्न चाहन्छौँ, हामी Brake through देख्न चाहन्छौँ, हिलिङ देख्न चाहन्छौँ, बन्द भएका ढोकाहरू खुलेको देख्न चाहन्छौँ।
Amen. Amen. Yes, Father Lord. Amen. Amen.
हाम्रो जिब्रोलाई लगाम लगाउँ मेरो परमेश्वर।
Amen. Yes, Jesus.
ओ प्रभु, हाम्रो लागि असल दिनहरू आउँदैछन् पिता, चङ्गाई आउँदैछ, तपाईँलाई धन्यवाद।
Oh, yes, Lord.
बन्द भएका ढोकाहरू खुल्दैछ, तपाईँलाई धन्यवाद।
Good news is coming, Father.
भिजाहरू आउँदैछ, तपाईँलाई धन्यवाद।
Yes, Father Lord. Amen.
येशू, आफ्नो महिमा तपाईँले गर्दै हुनुहुन्छ, आफ्नो महिमा तपाईँले लिँदै हुनुहुन्छ हाम्रो जीवनमा, तपाईँलाई धन्यवाद दिन्छौँ येशू।
Thank you, Jesus.
रेखे बे खेलेब्रो सोन्दो मो खोरा बाबारा रेखे सेन्दे मे खेलेब्रो सोथोरो लेब्रे ही निम्राहा रामन नामराहा दिल दोररम्बा राही लाब्राहा स्तेखे रिखा राबाहा।
Father Lord. Oh, yes, Father Lord. Refrente keria bosha katarara. Refrente kerekia sokotoro kosha taraba. Refrete keriando makasha talaraba.
ओ येशूको नाउँमा परमेश्वर, म तपाईँको दास भएको नाताले म आज्ञा दिन्छु, यो Spirit of delay, I break you in the name of Jesus.
Refreke terekia sotoro. Lekrataraba shende karia bosha taraba rakete. Lekrete Amen. Amen.
येशूको नाउँमा ढिलोपनको आत्मा, तपाईलाई ढिलोपनमा लिएर जाने आत्मा, त्यसलाई हामी कुल्चन्छौँ आज येशूको नाउँमा, बाँध्दछौँ येशूको नाउँमा।
Yes, Lord. In your name, प्रभु तपाईँको नाउँमा Yes, Father. तपाईँको नाउँमा प्रभु हामी त्यो सबै डिले, स्पिरिट अफ डिलेलाई हामी कुल्चाउँदछौँ।
त्यो बन्द भएका ढोकाहरू खुलोस् येशूको नाउँमा, त्यो भिजाहरू grant होस् येशूको नाउँमा, बन्द भएकाहरू ढोका खुलोस्, चङ्गाइका ढोकाहरू खुलोस्।
Oh, yes, Father, Lord. Yes, Father, Lord. Yes, Father, Lord. Oh,
ढिलेपनका आत्माहरू हामी कुल्चन्छौँ तँलाई येशूको नाउँमा। हामी तेरो विरुद्धमा युद्धको घोषणा गर्दछौँ।
in the name of Jesus. Oh,
परमेश्वरको वचन बोल्दै, उहाँको उपस्थितिमा प्रशंसा गर्दै हामी तेरो विरुद्धमा युद्धको घोषणा गर्दछौँ।
Oh, yes, Father, Lord. Hallelujah.
त ढिलोपनको आत्मा तँलाई हामी कुल्चन्छौँ येशूको नाउँमा।
Yes.
In the name of Jesus, in the name of Jesus.
Amen. Oh, yes, Lord. Now, in the name of Jesus, in the name of Jesus, we fight against all the spirit of delay.
रखबाहा लब्रा मास्ते मेही नाम्रा मोस्ते केरे रेबेही सन्दाहा लब्राहा।
Oh,
नाउनको उच्च,
now
नाउनको, हातहरू उचाल्दै गाउनेछौँ। नाउनको नाउ, अरू कोही छैन आदरको, अरू कोही छैन आदरको योग्य,
एक मात्र मालिक तपाईँ, अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ,
अरू कोही छैन,